संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती न्यौपानेले संघीय निजामती सेवा विधेयकलाई समय सापेक्ष बनाएर अघि बढाइने बताएकी छन्। सोमबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिमा संघीय निजामती सेवा विधेयक 2080 माथिको सैद्धान्तिक छलफलका क्रममा मन्त्री न्यौपानेले विधेयकमाथि उठेका आशंकालाई समेत निराकरण गर्दै समय सापेक्ष बनाएर अघि बढाइने बताएकी हुन्। उनले कर्मचारी सरुवा बढुवा प्रणालीलाई पारदर्शी र व्यवस्थित बनाउन समेत विधेयकलाई छिटो अघि बढाउनु पर्नेमा जोड दिइन्। कर्मचारीहरूले भनसुनका आधारमा नभई मापदण्डका आधारमा स्वचालित सरुवा प्रणालीलाई विशेष ध्यान दिएको उनले बताइन्।
त्यसले गर्दाखेरि यो विधेयकले त्यसलाई सम्बोधन गर्नेछ। अब कर्मचारीहरूले सरुवा चाहिँ भनसुनका आधारमा हुँदैन भन्ने कुरालाई हामीले कसरी ग्यारेन्टी गर्न सक्छौँ, चाहिँ एउटा स्वचालित सरुवा प्रणाली कसरी कायम गर्न सक्छौँ भन्ने कुरालाई पनि ध्यान दिन जरुरी छ। प्रेडिक्टेबल सरुवा प्रणाली कसरी गर्न सकिन्छ, एउटा कर्मचारी जहाँ कार्यरत हुनुहुन्छ, अब म यहाँ कार्यरत छु र अब म जाने भनेको यहाँ हो भनेर अहिले म घमा छु, अब जाने गमा हो, त्यस पछाडि जाने खमा हो, त्यस पछाडि जाने क वर्गमा हो भनेर आफू कार्यरत भएको संस्थाबाट, आफू कार्यरत भएको कार्यालयबाट अनुमान गर्न सक्ने गरी हामीले कसरी व्यवस्थित गर्न सक्छौँ, त्यसलाई पनि ध्यान दिन जरुरी छ।
बैठकमा समिति सदस्यहरूले संविधान संघीयता, समानुपातिक समावेशिता र पारदर्शिताका साथै विधेयकमाथि उठेका प्रश्नलाई समेत ध्यान दिएर अघि बढाउनु पर्नेमा जोड दिए। समिति सदस्य घनश्याम रिजालले निजामती कर्मचारीको सेवा सुविधाका लागि विधेयक बनाए पनि उनीहरूले नै विधेयकलाई प्रभावकारी पार्न खोजेको भन्दै आपत्ति जनाए। उनले बाहिर देखिएका जिज्ञासालाई समाधान गर्दै विधेयकलाई अघि बढाउनु पर्ने बताए।
आफ्नो हात जगन्नाथ भने जस्तै हिसाबले यो चाहिँ निजामती कर्मचारीहरूलाई नियमन गर्न उहाँहरूको सेवा सुविधाको लागि चाहिँ नि ध्यान दिएर बनाइएको विधेयक हो। उहाँहरू नै संसदभन्दा पनि अलिकति प्रभावशाली ढङ्गले प्रस्तुत हुन खोज्ने, संसद र सरकारलाई पनि प्रभावकारी ढङ्गले चाहिँ नि प्रस्तुत हुन खोज्ने खालको यो बिचमा पनि देखियो। त्यसैले पनि अहिले यो चाहिँ सर्वत्र चासोको विषय बनेको छ। मलाई विश्वास छ यो विधायन समितिले यो सम्पूर्ण बाहिर भएका चाहिँ जिज्ञासाहरू मेटाउने गरी, निस्केका विवादहरूलाई मेटाउने गरी हामी यहाँ मसिनो ढङ्गले छलफल गर्ने नै छौँ।
त्यस्तै समिति सदस्य भुवन बहादुर सुनारले उक्त विधेयकमाथि राष्ट्रिय सभाबाट पनि गडबडी हुन्छ भन्ने आशंका हट्ने वातावरण तयार गर्नुपर्ने जिकिर गरे।
यो सर्वाधिक चर्चाको विधेयक बनेको छ। यसलाई यो कुलिङ पिरियडले निकै तरङ्गित बनाइरहेको अवस्था हो। र बाहिर भनाइ के छ त भन्दा यो राष्ट्रिय सभामा गएर पनि त्यस्तै गडबड हुन्छ भन्ने मान्छेहरूको तर्क छ। तपाईँहरूले जति नै जे राम्रो बनाए पनि यो लास्टमा यो गडबडै हुन्छ भन्ने पनि मान्छेहरूको भनाइ छ। यस्तो नहोला। त्यस्तै गरेर अब यसका त थुप्रा चाहिँ समस्याहरू छन्, यसलाई छलफल गर्नुपर्छ, मिलाउनु पर्ने छ।
त्यस्तै समिति सदस्य सुरेश आले मगरले सर्वाधिक चासोको रूपमा रहेका विधेयकलाई संघीयताको मर्म अनुरूप अघि बढाउन सुझाव दिए।
हाम्रा नेताहरू हाम्रै पनि एकात्मकतावादी सोच, संघीयता विरोधी सोचका कारणले पनि, माथिको अधिकार तल दिन नचाहने सोच प्रवृत्तिका कारणले पनि यो विधेयक आउनमा ढिलो भयो। जे जे भए तापनि यो विधेयक यहाँ आएको छ, यसमा हामी गहन छलफल गर्नेछौँ र यसलाई अन्त्यमा चाहिँ हामी के छ भन्दाखेरि सहमतिका साथ पारित गर्नेछौँ। अहिलेसम्म हाम्रो इतिहास र परम्परा त्यस्तो छैन, त्यहाँ चुनाव गरेर मतदान गरेर विधेयक पारित गर्ने चाहिँ छैन। यो विधेयकमा त्यस्तो नहोस् भन्ने म चाहन्छु। यद्यपि जुन प्रकारको संशोधन परेछ त्यसले त्यस्तो होला त, इतिहास यो समितिको इतिहास र परम्परा तोडिने पो हो कि भन्ने पनि मलाई डर लाग्छ। तर हामी स्वविवेकको बन्दी बन्ने छैनौँ। अन्तमा छलफल गर्दै सर्वसम्मतिले यो विधेयक पारित गर्छौँ भन्ने मलाई लाग्दछ।
प्रतिनिधि सभाबाट पारित उक्त विधेयकमाथि थप छलफल आवश्यक रहेको भन्दै राष्ट्रिय सभाले विधायन व्यवस्थापन समितिमा पठाएको हो। विधेयकमाथि 153वटा प्रस्ताव दर्ता भएका छन्।